हेलो एभ्रिवान, हामी बाइनोमियल एक्सपान्सन हेर्दै थियौँ। अस्ति हामीले बाइनोमियल एक्सपान्सनको फर्मुलाहरू हेरेको थियौँ। आज चाहिँ त्यही फर्मुलाहरूलाई चाहिँ युटिलाइज गरेर न्युमेरिकल गर्छौँ है त। अरू जस्तै हेरौँ, हामीलाई के भनेको छ, find the fourth term of the expansion of 2x² plus 1 by एक्सको पावरमा 8 दिएको छ। यसको चाहिँ हामीलाई निकाल्नुपर्ने छ फोर्थ टर्म है। त्यसको लागि जेनरल टर्मको त फर्मुला थाहा हुनु पऱ्यो हामीलाई। यहाँबाट त्यसलाई हामीले ए प्लस एक्सको पावरमा एनसँग रिलेट गरेर यसलाई कम्पेयर गर्ने हो भने ए को भ्यालु के छ अगाडिको 2x² है, पुरै भ्यालु हुने हो, किनभने हाम्रो जेनरल फर्मुला त ए प्लस एक्स हो नि त। ए प्लस एक्स हो भने ए को ठाउँमा त हाम्रो 2x² छ, पुरै 2x² हुने भयो। इक्वल टु एक्सको ठाउँमा के छ 1 बाई एक्स छ, अनि एन भनेको 8 छ। र जेनरल टर्म हाम्रो यसको फर्मुला ए प्लस एक्सको पावरमा एनको जेनरल टर्म चाहिँ जहिले पनि याद हुनु पऱ्यो। टिआर प्लस वानको formula C n comma r ए को पावरमा एन माइनस are एक्सको पावरमा आर. अब यसमा राख्ने हो भने हेरौँ त, हामीलाई निकाल्नुपर्ने छ फोर्थ टर्म, अनि हामीलाई थाहा छ टिआर प्लस वान, अनि आरको भ्यालु त 3 हुने भयो नि त। अब फोर्थ त बन्नु पऱ्यो यो दुइटा जोड्दाखेरि है, आरको भ्यालु 3 हुने भयो। अब भ्यालु राखौँ, सी एन भनेको 8 कमा आर भनेको 3, अनि ए को ठाउँमा 2x² हुने भयो, पावरमा एन माइनस are भनेको 8 माइनस 3, अनि एक्स भनेको त 1 बाई एक्स छ, पोजिटिभ 1 बाई एक्स छ अहिले, पावरमा आर भनेको 3। अब यसलाई सोल्भ गरौँ, यो अगाडिको त कन्सटेन्ट भयो, यस्तै बस्यो होइन। अब 2x को पावरमा अब यहाँबाट हेरौँ, अब के हुने भयो, पावरमा 5 छ नि, 2 को पावरमा पनि 5 हुने भयो, 8बाट 3 घटेपछि एक्सको पावरमा कति हुने भयो भने 10 हुने भयो, किनभने 2 छ नि त, 2 इन्टु 5 गयो भने 10 हुने भयो। अनि उता 1 को पावरमा पनि 3, 1 को पावरमा 3 त लेखिराख्नु परेन, डिभाइडमा एक्सको पावरमा 3, अगाडिको कन्सटेन्ट यस्ताको यस्तै भयो। अनि 2 को पावरमा 5 छ, 2 को पावरमा 5 भनेको 32, एक्सको पावरमा 10 छ, अनि माथि जाँदाखेरि 7 भयो। अब हामीले निकाल्न फोर्थ टर्म निकाल्न भनेको छ, फोर्थ टर्म हाम्रो ए हुने भयो। अब कति भयो 1792 एक्सको पावरमा 7, हामीले फोर्थ टर्मै राखेको हो नि त होइन, टी फोर हो नि त। फोर्थ टर्म भनेको यसले चाहिँ टर्म जनाउने हो नि त, कतिौँ टर्म भनेर। हाम्रो फोर्थ टर्म भनेको 1792 एक्सको पावरमा 7 भयो। यसै गरी अर्को क्वेसन छ, find the general term of the following भनेर जेनरल टर्म निकाल भनेको छ है। अब चाहिँ जेनरल टर्म भनेको के हो, टिआर प्लस वान हो नि, टिआर प्लस वान निकाल भन्यो, दियो A divide B plus B divide A को पावरमा 2n plus 1। अब यसलाई हामी रिलेट गर्ने कुनसँग हो, ए प्लस एक्सको पावरमा एनसँग हो। यसको फर्मुला जेनरल फर्मुला त यो हामीलाई थाहा छ है। अब त्यसरी राख्ने हो भने टिआर प्लस वान हो नि त general formula, is equal to C n भनेको 2n plus 1 छ, कमा आर, आर भनेको हामीलाई आर अहिले थाहा छैन, आर नै हुने भयो। अनि ए भनेको के हो, ए बाई बी पावरमा एन माइनस are भनेको 2n plus 1 minus r त हामीलाई थाहा छैन, यस्तै राख्नु पऱ्यो। त्यसपछि बी डिभाइड ए को पावरमा आर. अब हेरौँ सी 2n plus 1 अहिले भ्यालु छैन, यसको भ्यालु त आउँदैन अहिले भित्रबाट है, यो यस्तै हुने भयो। अनि अब यहाँबाट हेरौँ, डिभाइडमा अर्को ए पनि छ नि त, यो ए छ भने अब यसलाई कसरी लेख्न सकियो, 2n plus 1 minus r है। अब यसलाई उल्ट्याएर लेख्ने हो, उल्ट्याएर त लेख्न सकियो नि, यसलाई उल्ट्याएर लेख्ने हो भने पावरमा माइनस हुने भयो है, पावरमा माइनस हुने भयो है। यसरी लेखे पनि भयो होइन, छुट्टा छुट्टै लेखिने, अनि यसको पावरमा पनि माथि जान्छ माइनस हुन्छ, अनि यसको यता आइहाल्छ पोजिटिभमा हुन्छ, यसको पनि तल आउँदाखेरि यसको पावरमा माइनस आउँछ, यसरी गर्दा नि भयो। अब यसलाई ए डिभाइड बी जस्तै बनाउने हो भने त पावरमा माइनस हुने भयो है, पावर माइनस यसरी हुने भयो नि। जस्तै बीलाई तल ल्याउने हो भने 1 बाई बी, यो आर भनेको त बीको पनि हो, माइनस are हुने भयो, यसलाई माथि लिने हो भने ए को पावरमा माइनस are हुने भयो नि त। अनि सँगै लेख्ने हो भने यसरी लेख्न सकियो नि त माइनस are भनेर है, त्यसरी गरेको। अब त ए बाई बी एउटा टर्म लेख्ने, अनि पावर त घट्ने हो, अब दुइटै सेम भइसकेपछि पावर घटेपछि माइनस टु are अनि प्लस वान पछाडि लेखेको मात्र हो। यति नै हुने भयो नि त जेनरल हाम्रो, किनभने एबीको भ्यालु पनि थाहा छैन, एनको भ्यालु दिएको छैन, जेनरल टर्म मात्र निकालो भनेको छ, यति नै हुने भयो है। अर्को छ हाम्रो find the coefficient of x square in the expansion. Coefficient निकाल भनेको छ, एक्स स्क्वायरको कुन टर्ममा हाम्रो एक्स स्क्वायर आउँछ त्यो हामीलाई थाहा छैन, त्यो निकाल्नुपर्ने हुन्छ। हामीलाई थाहा के चाहिँ छ, R plus T R plus वानको फर्मुला एनसिआर ए को पावर एन माइनस are एक्सको पावरमा आर, यो फर्मुला थाहा छ। अब त्यहीसँग रिलेट गरेर राख्ने हो भने TR plus one equal to C, अब एन भनेको हाम्रो 10 छ नि त, पावरमा 10 छ भने 10 राख्नु पऱ्यो है। कमा आर थाहा छैन, अनि एक्सको ठाउँमा के छ हाम्रो, एक्सको ठाउँमा ए को ठाउँमा पहिला ए को ठाउँमा एक्स स्क्वायर एक्सको पावरमा 3 पावरमा एन माइनस are भनेको 10 माइनस are, अनि एक्सको ठाउँमा ए बाई एक्स छ अनि पावरमा आर.
अब सी 10 कमा आर यस्तै भइहाल्यो। अब यसले त माथि मल्टिप्लाई गऱ्यो भने के हुन्छ, 30 माइनस 3 आर, अनि डिभाइडमा एक्सको पावरमा आर छ, माथि ए को पावरमा आर। अब यो पनि माथि लिइदिने हो भने त माइनस 3 आर छ, माइनस 4 आर बन्छ, अनि ए को पावरमा आर यस्तै छ। हामीलाई निकाल के भनेको छ, x square, coefficient of x square. हो, कोफिसियन्ट अफ एक्स स्क्वायर निकाल्नको लागि यो कोफिसियन्ट हुने हो भने यसको पावरमा त 2 हुनु पऱ्यो नि त होइन। अब हाम्रो जेनरल टर्ममा यो एक्सको पावरमा यदि 2 भयो भने हाम्रो कोफिसियन्ट त यही हुने हो आन्सर। त्यसको लागि यसको पावरमा 2 हुन जरुरी छ। हो, 2 बनाऊँ। अब यसलाई बनाउने कसरी, एक्सको पावरमा 2 बनाउने हो भने यो माथि भएको 30 माइनस 4 आरको भ्यालु त 2 हुनु पऱ्यो, यहाँबाट आरको भ्यालु 7 आयो। अब बल्ल यसको भ्यालु त एक्सको पावरमा कति हुने भयो, एक्सको पावरमा 2 हुने भयो। अब कोफिसियन्ट निकाल्दाखेरि the general term is, अब यो जेनरल टर्म चाहिँ कस्तो भन्यो, टी आरको भ्यालु 7 आएछ भने टी 7 प्लस 1। अब आरको भ्यालु 7 राखिदिउँ, आरको भ्यालु 7 राखिदिने हो भने एक्सको पावरमा यसकै भ्यालु 2 राखेको यसको 2 भइहाल्छ, ए को पावरमा 7 है, ए भनेको पनि कन्सट्यान्ट हो नि त अहिले। टी 8, आठौँ टर्ममा गएर चाहिँ बल्ल एक्सको पावरमा स्क्वायर आउँदो रहेछ कि। यसले भनेको यही हो नि, जब आठौँ हामी एक्सपान्ड गर्दा गर्दै आठौँ टर्म निकाल्छौँ नि, यदि यसलाई एक्सपान्ड गरेर हेर्ने हो भने हामीले अनि काउन्ट गरेर हेर्ने अनि कुन टर्ममा चाहिँ यो आउँछ भनेर हेर्ने हो भने चाहिँ आठौँ टर्ममा चाहिँ बल्ल यसको भ्यालु 1 2 0 ए को पावरमा 7 एक्स स्क्वायर आउँदो रहेछ। हामीलाई निकाल अहिले एक्सको पावरमा स्क्वायरको कोफिसियन्ट भनेको छ नि, त्यही भएर हाम्रो आन्सर के हुने भयो, 1 1 2 0 ए को पावरमा 7 आन्सर हुने भयो, किनभने कोफिसियन्ट भनेको त हाम्रो अगाडिको कन्सटेन्ट भ्यालु हो नि त। यसरी भयो। जस्तै कहिलेकाहीँ कसरी सोध्छ, find the term independent free from x भनेर सोध्छ है। इन the expansion, दिएको एक्सपेन्सनमा एक्स नभएको टर्म चाहिँ निकाल, कुनै टर्ममा त एक्स हुँदैन नि त, कन्सटेन्ट मात्र हुन्छ, त्यो टर्म चाहिँ कुन हो भनेर सोध्छ। त्यो भनेर के गर्ने हो, एक्सको पावरमा 0 गर्नु पऱ्यो नि त, एक्सको पावरमा 0 गऱ्यो भने एक्स टर्म हुँदैन, त्यसरी सोधिराखेको हुन्छ। जस्तै हेरौँ टिआर प्लस 1, अब त्यसको फर्मुला राखिदिने डाइरेक्ट हामीले। टिआर प्लस 1 को फर्मुला के हो, सिएन कमा आर। अब त्यसको ठाउँमा के छ, एन भनेको 9 छ, कमा आर थाहा छैन है। अनि ए को पावरमा ए भनेको 3 एक्स स्क्वायर बाई 2 पावरमा एन माइनस are अनि एक्सको पावरमा आर, भ्यालुहरू मात्र राखेको अब है। अब यसलाई सोल्भ गरौँ हामी, सिएन कमा आर छँदैछ, अनि 3 कमा 2लाई 3 डिभाइड 2लाई छुट्टै राखौँ, 3 डिभाइड 2 भनेको 9 माइनस are हो, अनि एक्सलाई छुट्टै राखौँ किनभने यता पनि एक्स छ, अनि माथि लिएर घटाइदिन सक्छौँ। अब यसलाई राख्ने हो भने एक्सको पावरमा 18 माइनस 2 आर अनि उता माइनस 1 पावरमा आर, यसलाई छुट्याइदिएको मात्र है। अब अगाडिको जस्ताको त्यस्तै भइहाल्यो। अनि यदि डिभाइडको आरलाई माथि ल्याउने हो भने त माइनस are हुन्छ है, यो माइनस are भयो नि त 3 आर, डिभाइडमा जस्ताको त्यस्तै छ। अब हामीले निकाल्न के भने फाइन्ड the independent term भन निकाल भनेको छ नि त। यो इन्डिपेन्डेन्ट टर्म भन्नुको मतलब एक्सको पावरमा 0, त्यो टर्ममा एक्स इन्भल्भ छैन भन्नु हो नि त। एक्सको पावरमा 0 भयो भने त्यो फ्री फ्रम एक्स हुन्छ, किनभने एक्सको पावरमा 0 भनेको त 1 हो है। त्यो 0 हुनुको लागि 18 माइनस 3 आरको भ्यालु त 0 हुनु पऱ्यो नि होइन। अरू त यहाँ कुनै एक्स छैन नि त, यतै एउटा टर्म एक्स छ, यसको पावरमा 0 भइदियो भने फ्री फ्रम एक्स हुन्छ है। त्यही फ्री फ्रम एक्स बनाउनुको लागि यसको पावरमा 0 बनाइदिनु पऱ्यो। त्यो 0 हुनुको लागि त 18 माइनस 3 आरको भ्यालु 0 हुनु पऱ्यो नि त हो। यसलाई 0 बनाउनु, त्यसपछि हाम्रो आरको भ्यालु आउँछ हो। आरको भ्यालु कति आयो, 6 आयो। 6 आउनुको मतलब के हो, हाम्रो 7 टर्ममा गएर दिएको एक्सपेन्सनलाई एक्सपान्ड गर्दै जाने हो भने यसको 7 टर्ममा चाहिँ एक्स भन्ने टर्म हुँदैन भन्नु हो है। अब त्यो टर्म निकाल्ने हो भने टी 6 प्लस 1 आरको भ्यालु अनि सी एनकोमा अब त 6 आरको भ्यालु आइसक्यो 6 अनि 3 बाई 2 अनि 9 माइनस 7 अनि अब यसको पावरमा त 0 हुन्छ नि, यसको पावरमा राख्यो भने के हुन्छ 18 माइनस 3 इन्टु 6 गऱ्यो भने 18 0, किनभने हामीले यसको जेरै निकालेर जेरै राखेर त आरको भ्यालु निकाल्यो भने यसको जेरै आउँछ, राख्नु परेन। माइनस 1 पावरमा 6 होइन, इभन आयो, अब पोजिटिभ हुन्छ, 3को पावरमा 6। अब यसलाई सोल्भ गर्ने हो भने त हाम्रो 7 बाई 2 आउँदो रहेछ। अब त एक्स छैन नि त, फ्री फ्रम एक्स हो, यही हो फ्री फ्रम एक्स निकाल भनेको मतलब है। अब कहिलेकाहीँ कसरी सोध्या हुन्छ, फाइन्ड the middle term भनेर सोध्या हुन्छ, find the middle term in the expansion भनेर सोध्यो है। अब मिडल टर्म निकाल्नुको लागि के हुन्छ, पावरमा हेरौँ त, पावरमा यदि अड र इभन छ भने पावर is odd, odd छ नि त अहिले, there are 18 term in the expansion. अब पावर जति भए पनि पावरभन्दा एक टर्म बढी चाहिँ हाम्रो एक्सपान्ड गर्दाखेरि एउटा टर्म बढी आउँछ, 18 चाहिँ टोटल एक्सपान्सन गर्दाखेरि आउँछ। So there 2 middle term, दुईवटा चाहिँ मिडल टर्म। अब पावर 7 छ भनेपछि त जस्तै पावर 17 छ नि, 17 भनेको 17 डिभाइड 2 गऱ्यो भने त पोइन्टमा आउँछ नि त। हो, त्यही भएर दुईवटा टर्म आउँछ। पावरमा यदि इभन छ भने एउटा टर्म मात्र हुन्थ्यो है। अब expansion so there two middle term, अब दुईवटा मिडल टर्म चाहिँ कुन कुन हुन्छ त? एउटा n plus 1 by 2 हुन्छ, n plus 1 by 2, एउटा n plus 3 by 2 भनेको n plus 1 by 2 एउटा भयो, अर्को प्लस 1 अर्को हुने हो नि त। प्लस 1 गऱ्यो भने के हुन्छ, n plus 3 by 2 हुने हो नि त। हो, दुईवटा टर्म यसरी आउने भयो है। अब हेरौँ एन प्लस यति, अब दुईवटा टर्म छुट्टा छुट्टै निकाल्नु पऱ्यो नि त। एउटा एन प्लस 1 बाई 2को लागि निकाल्नु पऱ्यो है, एन प्लस 1 बाई 2 हुने भने यो भनेको एनको भ्यालु कति, एन 17 दिएको छ, प्लस 1 भनेको 18 डिभाइड 9 टर्म। अब एउटा 9 टर्म हुँदो रहेछ, अब अर्को एउटा 9 टर्म भयो भने अर्को कुन टर्म होला, अर्को 10 टर्म होला। 9 र 10 टर्म भनेको चाहिँ त्यसको मिडल टर्म हुने भयो। अब 9 टर्म निकाल्नको लागि अब त अगाडिकै तरिका भइहाल्यो नि। 9 टर्म भनेको त टी 8 प्लस 1 गर्नु पऱ्यो, आरको भ्यालु 8 भयो। अब त्यसमा राख्ने हो भने सी, अब यसको भ्यालु 7 छ, 17 दिएको छ नि, एनको भ्यालु 17 कमा आरको भ्यालु 8, ए को भ्यालु 2 एक्सको पावरमा एन माइनस are, an भनेको 17 माइनस are भनेको 8 निकाल्यौँ हामीले। एन टर्म हुनु भनेको आरको भ्यालु 8 हुनु हो, माइनस 8, अनि 1 बाई एक्सको ठाउँमा के छ, 1 बाई एक्सको पावरमा आर भनेको 8। अब यसलाई त सोल्भ गर्ने हो त। अब यसलाई सोल्भ गर्ने हो भने त सी, अब 17 कमा 8 अनि 2को पावरमा हेरौँ, छुट्टा छुट्टै लेख्ने हो भने 2को पावरमा 9, एक्सको पावरमा 9, अनि यसलाई एक्सको पावरमा 8 माथि गयो भने एक्सको पावरमा 8 घट्यो भने 9बाट एक्सको पावरमा 1 है। अब यति नै भयो। अब यसलाई चाहिँ हामीले अब कम्बिनेसनको फर्मुला राखेको हो है, यो कम्बिनेसनको फर्मुला। अब यसको भ्यालु आउँछ, डाइरेक्ट भ्यालु राख्यो भने भयो, अनि 2को पावर 9 एक्स, यति नै भयो। अब हामीलाई निकाल्न त अब अर्को टर्म पनि छ नि हामीसँग, 17 प्लस 3 बाई 2 गऱ्यो भने त 10 टर्म पनि मिडल टर्म हुन्छ है। एन प्लस 3 बाई 2 थियो नि त, त्यहीबाट 10 टर्म आयो। अब 10 टर्म पनि सेम 9 टर्म निकाले जसरी पो निकाल्ने त हो नि है। त्यो गऱ्यो भने हाम्रो टी टेनको भ्यालु चाहिँ सी 17 कमा 9 2को पावरमा 8 डिभाइड एक्स आउँछ है। यसरी 9 र 10 टर्म दुइटै मिडल टर्म हुने भयो यसको। लगभग योबाट हाम्रो सोध्ने भनेको यति नै हो। यति गर्न सक्यो भने चाहिँ हामी सबै खालको गर्न सक्छौँ है त। आजलाई यति नै, thank you.